अगाडि आइसकेपछि एकदमै दामी देखिरहेछ मूर्ति चाहिँ। सो 200 येन तिरेपछि 10वटा फुल टिप्न पाइँदो रहेछ। मैले चाहिँ 10वटा फुल टिपिसकेँ। हेलो एभ्रिवान, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। It's me Keshav Adhikari. आज चाहिँ म तपाईँहरूलाई जापानको सबैभन्दा अग्लो बुद्धको स्ट्याचु भएको ठाउँमा लिएर जाँदैछु, जुन चाहिँ 1993 एडीमा बनेको थियो अनि 2008 एडीसम्म चाहिँ यसले संसारकै सबैभन्दा अग्लो मूर्तिको रूपमा पनि आफ्नो नाम लेखाउन सफल भएको थियो। यो चाहिँ जापानको इबाराकी प्रिफेक्चरमा रहेको छ। अनि मेरो आजको भिडियो चाहिँ पुरै हेरेर तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिन नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब पनि मेरो लागि एकदमै ठुलो मोटिभेसन हुनेछ। सो ढिला नगरिकन let's go. अहिले चाहिँ म जापानको चिबा प्रिफेक्चरको आबिको सिटीबाट निस्किसकेको छु। यहाँबाट उसिकु दाइबुचुसम्मको दूरी चाहिँ 20देखि 25 किलोमिटर्स रहेछ अनि 40देखि 45 मिनटको ड्राइभमा चाहिँ त्यहाँसम्म पुग्न सकिने रहेछ। अहिले चाहिँ म चाहिँ आबिको सिटीबाट इबाराकीतिर जाँदैछु। अनि यो चाहिँ जापानको नेसनल रोड हो। यतापट्टि दुईवटा लेन, उतापट्टि दुईवटा लेन छ। अनि अहिले म चाहिँ पुलको माथि छु। हाम्रो नेपालको बाटो पनि यस्तै भइदिएको भए कस्तो मजा हुन्थ्यो होला है। आजकल त लोड सेडिङको न्युजहरू पनि धेरै सुन्न थालिरहेको छ, फेसबुकतिर मान्छेहरूले हालिरहेको हुन्छ। फेरि बत्ती एकदमै धेरै जान थालेको छ कि क्या हो नेपालमा, होइन? म यहाँ जापान आएको 7 वर्ष भयो होइन, मैले बत्ती जाने कुरा नै बिर्सिसकेको रहेछु क्या। एकचोटि पनि बत्ती गएको थाहा छैन यार यो 7 वर्षमा। अचम्म लाग्छ क्या नेपालबाट सोच्दाखेरि त। कति बाटो बनाउन सकेको हो यो जापानले, पैसा पनि कति खर्च गरेको होला है जापान बाटोको लागि मात्रै, सोच्नै नसकिने गरी। अनि ओसाका एक्सपो 2025 को बारेमा चाहिँ कतिजनाले सुन्नुभयो, कतिजनाले सुन्नुभएको छैन होला होइन। ओसाका एक्सपोमा त नेपालको त लास्टै बेइज्जत भयो यार। ओसाका एक्सपो 2025 चाहिँ कस्तो भने वर्ल्ड एक्सपो चाहिँ 5-5 इयर्समा हुँदो रहेछ। अनि वर्ल्ड एक्सपोमा चाहिँ मेला टाइपको क्या नेपालमा हुन्छ नि, आफ्नो लोकल एरियाको यताउति देखाउने मेला प्रदर्शन टाइपको हुन्छ नि नेपालमा, त्यस्तै यो चाहिँ संसारकै बेग्लै बेग्लै देशहरूले आफ्नो अब भविष्यको योजनाहरू, आफ्नो टेक्नोलोजीहरू केही गरेको छ भने होइन, अनि आफ्नो अब फेमस कुराहरू त्यहाँनिर देखाउनको लागि, प्रदर्शनी गर्नुको लागि चाहिँ देशहरूको मेला भनौँ न, त्यस्तो टाइपको रहेछ। अनि यसपालि चाहिँ जापानको ओसाकामा हुन लागेको रहेछ क्या, त्यही भएर यसको नाम चाहिँ ओसाका एक्सपो 2025 भनेर राखेको रहेछ। अनि त्यहाँ चाहिँ देशहरूले आफ्नो प्रदर्शनी भवन बनाउँदो रहेछ, पेभिलियन भन्दो रहेछ त्यसलाई चाहिँ। अनि नेपालको पेभिलियन चाहिँ जनवरीबाट रोकिएको रे, अब अप्रिलबाट अस्ति सुरु भइसक्यो होइन प्रदर्शनी। आफ्नो देशको अब संस्कृतिहरू यताउति, कला भयो, भविष्यको योजनाहरू, अब यस्तो खालको टेक्नोलोजीको विकास हुँदैछ, यस्तो कुराहरूको विकास हुँदैछ भन्ने खालको देखाउनको लागि कत्रो ठुलो अपर्च्युनिटी थियो नि त होइन। आफ्नो देशलाई संसार सामु चिनाउने अपर्च्युनिटी चाहिँ नेपालले गुमायो क्या। अब सरकारकै कमजोरी हो कि के हो होइन, ठेकदारहरूलाई पैसाको भुक्तानी गर्नु ढिलो भएको कारणले गर्दाखेरि चाहिँ रोकिएको भनेर भनिरहेछ होइन। नेपालीहरूलाई चाहिँ जहिले पनि बेइज्जतै बेइज्जत क्या, झन् जापानमा हुने नेपालीहरूको लागि त लास्टै बेइज्जतको कुरा भयो नि त। जापानको नेसनल न्युजमा नै आइरहेको थियो, एकदम बेइज्जत क्या, देशकै पुरै बेइज्जत भएन त। अरू देशको चाहिँ पुरै अब देखाइरहेछ होइन, प्रदर्शनी भइरहेछ, नेपालको चाहिँ ठाडै छ अरे, भित्र चाहिँ केही पनि छैन, खाली। अनि अरूले यसो हेर्दाखेरि नि कुन देशको भन्दाखेरि एउटा नेपालको मात्रै खाली क्या। छ्या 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 छ्या, देशको अवस्था देखेर अनि हाँसै उठेर आउँछ। हो त्यस्तो कुराहरूमा चाहिँ फेरि आवाज उठाउँदैन है कसैले, जहाँ पनि त्यस्तै छ। नेपालको बेइज्जत मात्रै भइरहेको देख्दाखेरि चाहिँ एकदमै दुःख लागेर आउँछ यार। नेपालीहरू फेरि के भएको, विदेशमा भएको नेपालीहरू प्रायः जसो एक दुईजना मात्रै राम्रो भेटिने क्या, सबै अरूलाई ठगौँ, कहाँबाट ठगौँ, कहाँबाट लुटौँ भन्ने खालको मात्रै हो। नेपालीले नै नेपालीलाई ठगिदिने, नेपालीले नै लुट्ने, यसो अलिकति हेल्प गर्ने जस्तो गर्ने, त्यसको डबल लुटिदिने, मात्रै भेट हुन्छ यार। जापानमा पनि अब त्यही त हो नि होइन, यसो काम खोजे जस्तो गरिदिने, उता कम्पनीबाट पैसा कमिसन लिने, केटीहरूलाई मात्रै काम हालिदिने, फेरि कोही कोही सेन्पाईहरू ठुलो पल्टिदिने। सेन्पाईको विषयमा चाहिँ अब मेरो पनि हुनुहुन्थ्यो होइन, अलिअलि सेन्पाईहरू एकदमै मलाई राम्रो गर्ने सेन्पाईहरू पनि हुनुहुन्थ्यो क्या। सेन्पाई सबै नराम्रो चाहिँ भन्दिनँ म, तर प्रायः जसो चाहिँ ठुलो पल्टिने नै खालको क्या। कस्तो भने अब उनीहरूले पहिला पाएको दुःख हुन्छ नि, पहिला आउँदाखेरि, पहिला जापान आउँदाखेरि यस्तो गरेको थियो, मलाई सेन्पाईले यस्तो गरेको थियो अनि हो त्यो चाहिँ, अनि पछि आएको कोवाईहरूलाई चाहिँ त्यो एप्लाई गर्नु खोजिदिने क्या। मैले पहिला यस्तो दुःख पाएको थिएँ, तैँले पनि यस्तै गर्नुपर्छ, अरूले मलाई यस्तो गरेको थियो भने अब तँलाई पनि म त्यस्तै गर्छु टाइपको क्या। पहिला त्यस्तो गरेको थियो भने आफूले राम्रो गर्न पनि त सकिन्छ नि त होइन। मैले त अब पछि आएको भाइहरूलाई कतिलाई हेल्प गरेको छु होइन, धेरै कुराहरूमा आफूले सकेसम्म। अब नसक्ने ठाउँमा त एउटा उयो हुन्छ होइन, तर लास्टै चुतियाहरू क्या बढी। त्यस आफ्नो ठाउँको, आफ्नो गाउँको, नेपालको भनेर मात्रै नहुने रहेछ क्या। त्यस मान्छे हेरेर व्यवहार गर्नुपर्छ क्या। कतिपय अब जापानिजहरू पनि मजाकै हुन्छ, कतिपय हेर्दैखेरि टिपेर फालिदिने जस्तो खालको नि हुन्छ नि। हो त्यो लाग्नु थाल्यो मलाई चाहिँ आजकल चाहिँ, यो नेपाली यस्तो, यो ठाउँको मान्छे यस्तो भन्दा पनि क्या, मान्छेको व्यवहार कस्तो छ हो त्यो हेरेर व्यवहार गर भने चाहिँ त्यस पछुताउनु पर्दैन क्या। मान्छेहरू सब चुतियै चुतिया मात्रै। यो जापान त झन् चुतियाहरू मात्रै भेला हुने ठाउँ हो कि क्या हो जस्तो लाग्छ क्या कहिलेकाहीँ त। फाइदाको लागि मात्रै गर्नु खोज्ने सबैजना। अब लगभग 18 मिनटमा म पुग्छु होला त्यहाँ। संसारको सबभन्दा अग्लो बुद्धको मूर्ति खासमा नेपालमा हुनुपर्ने होइन, बुद्ध वाज बर्न इन नेपाल भन्छ, नेपालले अब छैन, चाइनाले बनाइदियो सबभन्दा अग्लो बुद्धको मूर्ति। जे कुरामा पनि पछाडि पऱ्यो यो नेपालीहरू गाइज। जङ्गलहरू चाहिँ दामी है यहाँको, कस्तो हरियो भएको छ क्या फेरि यति बेला, सबैतिर हरियाली छाएको छ। यता साइड साइड हेर्नु न कस्तो दामी क्या, आम्मा सही छ। भल्भो गाडी अगाडि सरर, यो जङ्गल क्या कस्तो पिसफुल छ। सही हो, बाटो चाहिँ राम्रो छ जस। पहिला नबल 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 नबल, कटे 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 कटे। बाँसहरू है नेपालको जस्तै सेम छैन त। मलाई चाहिँ यस्तै जङ्गलहरू यताउति पहाड डाँडा काँडा मनपर्छ क्या। अनि पहिला म चाहिँ बसेको ठाउँ चाहिँ फुकुओका हो। अनि फुकुओकामा चाहिँ जस यताउति गयो भने पहाडहरू त्यहाँ फुकुओकामा पनि अब सिटी एरिया र यता गाउँ टाइपको एरियाहरू छ। म बसेको चाहिँ अलिक गाउँ गाउँ ठाउँ थियो, ओगोरी सिटी भन्छ। अनि त्यहाँबाट चाहिँ नजिक नजिक यस्तो डाँडा काँडाहरू थियो क्या। अनि यता आए पछाडि अब छैन कि भनेर डर लागिरहेको थियो सुरुमा यता आउनुलाई, तर यता नि सही रहेछ ठाउँ त। चिबामा बस्न चाहिँ मलाई सही लाग्यो, किनभने टोकियो पनि नजिकै भयो, अनि यताउति बाहिर जानु पऱ्यो, घुम्न पनि सुम्न निस्किनु पऱ्यो, बार्बिक्यू सार्बिक्यू जानु पऱ्यो भने पनि स्पटहरू दामी दामी छेउछाउमा जे होस् 2-3 घन्टा ड्राइभ गरे पछाडि सही सही लोकेसनहरू रहेछ क्या। अहिले चाहिँ अब यतै ठिक लाग्न थाल्यो। सुरुमा अब नयाँ ठाउँ जानुको लागि त अलिक कस्तो कस्तो लाग्छ नि त, अनि फाइनल्ली अब बानी भयो। यता पनि अब ठाउँ चाहिँ राम्रै रहेछ। फुकुओकामा चाहिँ धेरै चिनेको मान्छेहरू थियो, भाइहरू थियो होइन, सबैजनालाई एकदम मिस गरिरहेको छु।
सो अहिले चाहिँ म जापानको इबाराकी प्रिफेक्चरमा रहेको संसारकै सबैभन्दा अग्लो ब्रोन्जबाट बनेको बुद्धको मूर्तिको अगाडिपट्टि आइसकेको छु। यो चाहिँ जापानको राजधानी टोकियोबाट लगभग 50देखि 55 किलोमिटर्सको दूरीमा रहेको छ। जापानिज भाषामा चाहिँ यो मूर्तिको नाम उसिकु दाइबुचु हो। उसिकु भनेको चाहिँ जापानको इबाराकी प्रिफेक्चरमा रहेको एउटा सिटीको नाम हो, जहाँ चाहिँ यो मूर्ति अवस्थित छ। अनि दाइबुचु भनेको चाहिँ दाई र बुचु दुईवटा जापानिज शब्दहरू मिलेर बनेको शब्द हो, जसमा दाईको अर्थ हुन जान्छ विशाल अर्थात् ठुलो, अनि बुचुको अर्थ हुन्छ बुद्ध। यसको निर्माण चाहिँ सन् 1993मा सम्पन्न भएको थियो अनि सन् 2008सम्म चाहिँ यसले टलेस्ट स्ट्याचु इन the वर्ल्डको टाइटल पनि पाएको थियो र गिनिज वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम लेखाउन सफल भएको थियो। अहिले चाहिँ यो मूर्ति संसारको तेस्रो अग्लो बुद्धको मूर्तिमा पर्न जान्छ अनि पहिलो र दोस्रो अग्लो बुद्धको मूर्ति चाहिँ क्रमशः चाइना र म्यानमारमा रहेको छ। अनि यी दुईटै मूर्तिहरूको निर्माण कार्य चाहिँ सन् 2008मा सम्पन्न गरिएको थियो। सो यस फाइनल्ली मैले चाहिँ गाडीलाई यहाँ पार्किङ गरिसकेँ अनि म चाहिँ मूर्तिको अगाडि आइसकेको छु। एकदमै दामी देखिरहेछ मूर्ति चाहिँ। फाइनल्ली मैले चाहिँ त्यहाँभित्र छिर्नुको लागि टिकट पनि लिइसकेको छु। अनि यो टिकट भए पछाडि चाहिँ यसको माथिसम्म छिर्नु मिल्दो रहेछ। टिकट चाहिँ 800 येन। अहिले चाहिँ म चाहिँ संसारकै तेस्रो अग्लो बुद्धको मूर्तिको अगाडि छु। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि। अनि म चाहिँ यसको माथिसम्म चढेर भित्रबाट माथिसम्म चढ्न मिल्दो रहेछ। अनि माथिसम्म चढ्छु एकछिनमा। यो चाहिँ फुलको बगैँचा। यो चाहिँ स्ट्याचुको अगाडिपट्टिको भागमा रहेको फुलको बगैँचा हो। म तपाईँहरूलाई फुलको बगैँचाको टुर गराउँछु है त। यो चाहिँ उसिकु दाइबुचुको बगैँचाभित्र रहेको सानो पोखरी हो, जुन चाहिँ एकदमै धेरै शान्तिपूर्ण छ। यहाँ कोही माछाहरू पोखरीमा पौडिरहेका छन् अनि माछालाई दाना खुवाउन पनि मिल्ने रहेछ। कति जापानिजहरू माछालाई दानाहरू दिएर रमाइरहेका थिए। जापानी संस्कृति अनुसार चाहिँ यी माछाहरू सौभाग्य र धैर्यको प्रतीक मानिने रहेछ।
अब चाहिँ म चाहिँ यसको भित्रतिर लागिरहेको छु।
はい、どうぞ。はい。
जुत्ता चाहिँ प्लास्टिकभित्र हाल्नुपर्ने रहेछ। सो भित्र चाहिँ जुत्ता लगाएर छिर्न पाइँदैन रहेछ, त्यसैले मैले प्लास्टिकमा जुत्ता हालेँ। चाहिँ ढोका खोलुन्जेल चाहिँ पर्खिनुपर्ने रहेछ।
失礼いたし
यो चाहिँ विशाल बुद्धको मूर्तिको मुख्य प्रवेशद्वार हो। यहाँभित्र चाहिँ एउटा कोठा बनाइएको रहेछ, जुन कोठा चाहिँ 1 मिनटको लागि पुरै अँध्यारो बनाइने रहेछ। यो चाहिँ हामीलाई बाहिरी संसारको चञ्चलतालाई छोडेर भित्रको शान्ति र आध्यात्मिक प्रकाशमा प्रवेश गराउने उद्देश्यले बनाइएको रहेछ। अनि 1 मिनट पछाडि चाहिँ बिस्तारै बत्ती बलेर फेरि कोठा सुनौलो उज्यालो रूपमा रूपान्तरण हुने रहेछ।
はい、この後1分間お部屋真っ暗になります。
यो कोठालाई चाहिँ अनन्त प्रकाश र जीवनको संसार भनिने रहेछ। यो 1 मिनटको समय चाहिँ यहाँ एउटा जापानिज आवाज बज्ने रहेछ, जुन आवाजले भन्छ कि तपाईँ अहिले बुद्धको शिक्षाको संसारमा प्रवेश गर्दै हुनुहुन्छ। यो अन्धकार हाम्रो जीवनका दुःख, पीडा र भ्रमहरूको प्रतीक हो। यो अँध्यारोले तपाईँलाई तपाईँको भित्र झुल्किन सघाउँछ। कृपया शान्त हुनुहोस्, गहिरो सास फेर्नुहोस् र आफ्नो मनभित्र हेर्नुहोस्। छिट्टै प्रकाश आउनेछ। त्यो प्रकाश बुद्धको ज्ञान, करुणा र मुक्तिको प्रतीक हो। जीवनको साँचो अर्थ खोज्ने बाटो हो।
そして阿弥陀如来の慈悲がこの命の流れの中で私たちを生かしてくださっているのです。阿弥陀如来を信じ、南無阿弥陀仏とお念仏するとき、私たちは浄土に往生することが決まるのです。
यो 1 मिनटको अवधि सकिसके पछाडि चाहिँ मूर्तिको मुख्य प्रवेशद्वारको विपरीतपट्टिको ढोका खुल्ला हुने रहेछ, जहाँबाट चाहिँ हामी पहिलो तलाभित्र प्रवेश गर्छौँ। पहिलो तल्लाबाट दोस्रो तल्लासम्म चाहिँ भर्याङको प्रयोग गरेर जानुपर्ने रहेछ। यो मूर्तिको तलाहरूलाई चाहिँ 5वटा तलामा विभाजन गरिएको छ। पाँचौँ तलामा चाहिँ मेन्टेनेन्सको सामानहरू राखिएको हुनाले सर्वसाधारणको लागि प्रवेश निषेध गरिएको छ। पाँचौँ तला जमिनबाट लगभग 90 देखि 100 मिटरको उचाइमा रहेको हुनाले नर्मल बिल्डिङको तलाहरूसँग कम्पेयर गर्दाखेरि यो 30 देखि 35 तला अग्लो बिल्डिङको उचाइ बराबर हुन जान्छ। अहिले चाहिँ म मूर्तिको दोस्रो तलामा आइसकेको छु, जुन चाहिँ जमिनबाट 20 देखि 40 मिटरको उचाइमा रहेको छ। सो यो चाहिँ जमिनबाट 120 मिटर अग्लो रहेछ अनि यसको मूर्तिको भाग मात्रै चाहिँ 100 मिटर अग्लो अनि तलको जमिनबाट चाहिँ 120 मिटर अग्लो छ। यो चाहिँ स्ट्याचु अफ लिबर्टी भन्दा चाहिँ 3 टाइम्स अग्लो रहेछ है त।
चाहिँ बुद्धको बुढी औँला। यहाँ चाहिँ जापानिज वर्ल्ड रेकर्ड भनेर लेखिएको छ। त्यति बेला यो संसारको सबैभन्दा अग्लो बुद्धको मूर्ति भएको कुरा लेखिएको रहेछ। म चाहिँ एलिभेटरबाट फोर्थ फ्लोरमा जानको लागि अगाडि बढिरहेको छु। यसरी बनाएको रहेछ सुरुमा पार्ट्स पार्ट्स। यो चाहिँ हातको स्ट्रक्चर।
ビルの28階ぐらいの高さと同じくらいですね。
अहिले चाहिँ म एलिभेटरबाट मूर्तिको दोस्रो तलाबाट चौथो तलातर्फ जाँदैछु।
高さで申しますと地 上85 メートルです。また東西南北と ね、こ う切り込みがありますので、一応 周りはご覧にはなれるんですけれども、
चौथो तला चाहिँ जमिनबाट 85 मिटर अग्लो स्थान हो। बाहिरबाट हेर्दा चाहिँ यो बुद्धको छाती बराबरको उचाइमा पर्छ।
気 温がね、これだけ上がるとね、残 念ながらぼやっ ちゃうんですよ、遠くの方ね。
यहाँबाट चाहिँ उसिकु सहर, तोने नदी अनि राम्रो मौसम भएको बेला चाहिँ जापानकै सबैभन्दा अग्लो हिमाल फुजी पर्वत पनि देख्न सकिने रहेछ।
ですからこの時期なか なか富士 山見えないで すね。やっぱりね、お正月は 冬なんで すよね。
यो तलामा चाहिँ बुद्धको अस्थि धातु पनि राखिएको छ।
冬の空気の澄んだね、晴れた日あたりに来ないと 綺麗に富士山は見えません。
चौथो तलाको उचाइलाई नर्मल बिल्डिङको तलामा कम्पेयर गर्दाखेरि चाहिँ लगभग 28 तला अग्लो बिल्डिङ बराबरको उचाइ हुन आउने रहेछ।
帰りは5 階から 4 階、階段 になってます ので、4階に降りてお待ちください。はい、5階です。
यो चाहिँ मूर्तिको चौथो तला हो। यहाँबाट चाहिँ बाहिरको दृश्यहरू पनि अवलोकन गर्न सकिने रहेछ। यहाँ बाहिर देखिराख्नु भएको चाहिँ उसिकु सिटी हो। अहिले चाहिँ हामी बुद्धको छातीको भागमा छौँ। अब चाहिँ म चौथो तलाबाट तेस्रो तलातर्फ लागिरहेको छु।
सुरुमा चाहिँ भर्याङबाट तल झरेर अनि त्यस पछाडि एलिभेटरबाट तेस्रो तलामा जानुपर्ने रहेछ।
もう一個ずつ大丈夫ですか？何名様？あ、ごめん、ちょっと無理ですね。
あ、ごめん、無理。あら、どう
ごめんなさいね、ちょっとごめん。はい、お願いします。
अब म तेस्रो तलामा आइपुगेको छु। तेस्रो तलाको भित्ताहरूमा चाहिँ लगभग 3000वटा साना साना बुद्धको मूर्तिहरू राखिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ मूर्तिको तेस्रो तलाबाट दोस्रो तलातर्फ झर्न गइरहेको छु। दोस्रो तलालाई चाहिँ बौद्ध मन्त्र पाठ कोठा पनि भनिने रहेछ, अर्थात् ध्यान कोठा पनि भनिने रहेछ। अब चाहिँ म यहाँबाट बाहिर निस्किन गइरहेको छु गाइज। फाइनल्ली म चाहिँ यो अग्लो मूर्तिको माथिसम्म चढेर आइसकेको छु। यहाँ देखिराख्नु भएको बुद्धको मूर्तिको छातीको भागसम्म चाहिँ म पुगेर आएँ। अनि यो मूर्तिको वरिपरि रहेको पार्क एकदमै हरियाली छ। यो फुलहरू, त्यो पोखरी एकदमै पिसफुल भयो आजको दिन चाहिँ।
अनि यहाँ चाहिँ ओ हानाचुमी हितोरी जुप्पन मादे निहाकु येन भनेर लेखेको रहेछ। 200 येन तिरेपछि चाहिँ एकजनाले 10वटासम्म फुल टिप्न पाइने रहेछ। यो चाहिँ मलाई एक्साइटिङ लाग्यो, किनभने मैले जापान आएपछि फुल टिप्नु पाएकै थिइनँ। अरू ठाउँमा चाहिँ फुल टिप्न मनाइ छ भनेर लेखेको हुन्छ नि त प्रायः जसो ठाउँमा, त्यही भएर म चाहिँ फुल टिप्नतिर लागेँ। 10本ですね。ありがとうございます。どっちでも大丈夫です。ありがとうございます。 10वटा फुल टिप्नु पाइने रहेछ। म टिप्छु है त गाइज। दामी छ फुल। ओ त्यो पर्पल कलरको फुल पनि दामी छ। ठिक छैन त। ओके, यो व्हाइट व्हाइट कलरको टिप्छु। कस्तो गर्मी छ गाइज, उफ, गर्मी लागिसक्यो क्या जापानमा। यति भयो। अब सयपत्री फुल टिप्नु पर्ला। सयपत्री जस्तै जस्तै छ, तर सयपत्री चाहिँ हो कि होइन, सयपत्री होइन होला सायद। दामी भएन त। तलैबाट काट्यो भने चाहिँ अलिक धेरै फुल बढ्दो रहेछ क्या भागमा। कस्तो साह्रो गर्मी हो। कतिवटा भयो, कतिवटा फुल भयो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, नौवटा भइसकेको छ। अब एउटा मात्रै टिप्न पाइन्छ गाइज, 10वटा हो जम्मा। सो अब एउटा कुन खालको टिपौँ त? सेतो पनि टिपेँ, यहाँको यो छ नि पहेँलो पहेँलो खालको ओरेन्ज कलरको टिप्नु पर्ला। ओके, मैले चाहिँ 10वटा फुल टिपेँ। सो 200 येन तिरेपछि 10वटा फुल टिप्नु पाइँदो रहेछ। मैले चाहिँ 10वटा फुल टिपिसकेँ। अनि यो चाहिँ कैँची त्यहाँनिर मैले पाएको हो कि, कैँची फिर्ता गर्नुपर्छ। यो चाहिँ सही रहेछ क्या, जे होस् फुल टिप्नु पाइने। जापानमा नत्र अरूतिर प्रायः फुल टिप्न पाइँदैन नि त, फुल नटिप भनेर लेखेको हुन्छ। चाहिँ मैले फुल टिप्नु पाएँ। सुइमासेन।
いらっしゃいませ。
そっちですね。はい。
じゃあ行こう。
ありがとうございます。プラスチックに。
帰れてもいいですか？
一枚もらいます。お水फुल पनि रहेछ, पानी पनि रहेछ। सो गाइज, फाइनल्ली म चाहिँ यो अग्लो मूर्ति, जसलाई चाहिँ जापानिजमा चाहिँ दाइबुत्सु भन्छ, त्यहाँबाट बाहिर निस्किसकेको छु। अनि मैले 200 रुपियाँको फुल पनि टिपेँ। अनि चाहिँ फुल लिएर अब चाहिँ म फर्किन्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक अनि सेयर गर्नु नबिर्सिनु होला अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye bye, take care, see you on my next video.
भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर, तिम्रो लागि समय रोकिदिन्छु। ती वचन त होइन हो भावना, केही रहने छैन तिमी बिना। मरेर कहाँ जान्छु मलाई थाहा छैन, तर तिमीसँग जिउन फेरि पाउँदिन।
तिमी नै छैनौ भने
म त एउटा भ्रम मात्र हो। तिमी नै छैनौ भने म त एउटा भ्रम।